आउटकम बेस्ड सपोर्ट, त्यसमा पनि 2000वटा, 2000वटा कक्षा कोठा बनाउनै पर्ने हामीले अग्रिमेन्ट गरेका छौँ। त्यसकारण विद्यालयको कक्षा कोठा बनाउने नै हो, तर पहिला जस्तो जे पनि ठेक्कापट्टामा गरेर र कम्युनिटी चाहिँ नि विद्यालयसँग सेपरेट भएर गर्दाखेरि चाहिँ नि यो ठेक्कापट्टाको मात्रै मोडालिटीबाट चाहिँ नि विद्यालयको अहिलेसम्म जति खर्च गरेका छौँ त्यसको कम्प्लिट आउटकम हेर्ने हो भने ठाउँमा दुई कोठे भवन बनिएको छ, झ्याल ढोका छैन। र यसपालि पनि खास यो यति ढिलो किन भयो भन्दाखेरि अख्तियारले पत्र पठाएको रहेछ, तिमीहरूले यो वितरण गरेको यो it's not equitable, certain कन्स्टिट्युएन्सीमा एकदम धेरै गयो, अरू ठाउँमा जाँदै गएन। र साँच्चै भन्दा पर्दाखेरि पनि राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। त्यसकारण यसपालि यो जति पनि भवन निर्माण गर्छौँ त्यो चाहिँ निड बेसिसमा, न कि सिंहदरबारमा कसको पहुँच छ त्यसको बेसिसमा होइन कि highest poverty rate, lowest human development index, त्यो अनफोर्चुनेटली जिल्ला लेभलमा मात्रै छ, पालिकामा छैन। त्यो इन्डिकेटर छानेर चाहिँ नि हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने मोर इक्विटेबल होला, होइन भने चाहिँ नि यो पहुँचको आधारमा मात्रै यो जुन गएको छ, जसको कारण अख्तियारले पनि पत्र पठाएको थियो शिक्षा मन्त्रालयमा, त्यो चाहिँ नदोहोरिनेको लागि एउटा मापदण्ड बनाइरहेछौँ, जुन चाहिँ नि सबैलाई, हामी सबैजना we believe in equity भनेपछि त्यो इक्विटेबल वेमा काम गर्नको लागि प्रयास गर्दैछौँ। यो अर्थमन्त्रीज्यूसँग गएर यसको लागि नेगोसिएट चाहिँ गर्न बाँकी छ।